कसैले जतिसुकै कुदृष्टि लगाए पनि जब तपाईँको प्रमाण भेटिन्छ त्यस दिन तपाईँ कसैले पनि रोक्न सक्दैन, होइन सर? त्यो हो नि। हो त्यस्तै गरी तपाईँको के हो भने हामी जनता तपाईँको प्रहरी भइयो भने यहाँको गौँडोमा, त्यहाँको गौँडोमा, त्यहाँको गौँडोमा, त्यहाँको गौँडोमा तपाईँको प्रहरी बस्दैन। ए तपाईँको चाहिँ यो भाङ धतुरो खाने केटाकेटी बस्दैन। भाङ धतुरो आज रामबहादुरको छोराले खायो, भोलि श्यामबहादुरको छोराले खायो, ठिकै छ। पछि तपाईँको चाहिँ फल्नु प्रसादको छोराले खायो भन्दा पनि दुइटा बिग्रेर मेरो छोरा सही छ भन्न मिल्दैन। यो पनि तपाईँको एउटा के हो भने गलत तपाईँको चाहिँ सन्देश समाजले आज खान्छन्, भोलि खान्छन्, पर्सि खान्छन्। म तपाईँको स्वास्थ्य क्षेत्र आफ्नो जोडिराखेको छु। स्वास्थ्य क्षेत्रमा जोडिँदाखेरि हामीसँग तपाईँको विभिन्न विद्यार्थीहरू आउँछन् तपाईँको चाहिँ यो उसमा त्यहाँ कस्तो हुन्छ भने तपाईँको मैले टन्न गाँजा खाएर बस्थेँ। गाँजा खाएर बस्दाखेरि चाहिँ हामी यस्तो आनन्द आउँथ्यो, सुरु सुरुमा मजासँग बस्ने, 10 जना सँगै खाएर बसेपछि 10 जना सँगै उठिन्थ्यो। अहिले छोडेर हामी चाहिँ अहिले हेल्थतिर लागेछौँ, अहिले त ठिक छ नि दाइ भन्दाखेरि हामीले तिमीलाई के क्लास छ हेर न, स्वास्थ्य एक्सर्साइज के हो, राम्रो कुरा हो, यसलाई तपाईँले चाहिँ निरन्तर दिनुहोस् भनेर तपाईँको छोटो सन्देश दिन्छौँ कि हामीले। र सँगसँगै तपाईँको चाहिँ महिनावारीको कुरा आयो। महिनावारी यो पनि तपाईँको त्यही पालादेखि चल्दै आएको छ क्या, हेर्नुहोस् है, त्यही पालादेखि चल्दैछ। महिनावारी भएको महिलालाई पर राखिन्छ, त्यो महिनावारी नै भएन भने त्यो आइमाईलाई पनि तपाईँको चाहिँ के भनिन्छ, त्यसलाई पनि समाजले लत्याउँछ। हेर्नुहोस् है, हो त्यस्तो छ कि हाम्रो समाज जताबाट दोष दिने समाज छ। त्यो समाजलाई मिल्दोजुल्दो यो समाज हो, हामी चाहिँ तपाईँको पारिवारिक हिसाबले बस्छौँ, त्यो कुरालाई हामीले कसरी ब्यालेन्स गर्न मिल्छ होइन, त्यसलाई डिसब्यालेन्स नगर्नुहोस्, त्यसलाई ब्यालेन्स कसरी गर्न मिल्छ भन्ने तरिकाले जानुपर्छ। अरू संस्कारको कुरा आइरहेको छ, संस्कारलाई चाहिँ हामीले कसरी निर्माण गर्न सक्नुपर्छ भने संस्कार तपाईँको चाहिँ हामीबाटै उत्पन्न हुनुपर्छ क्या। जब हामी चाहिँ तपाईँको चाहिँ संस्कारी रूपमा चाहिँ तपाईँको चाहिँ सभ्य भइन्छ, सबल भइन्छ, हामी चाहिँ संस्कारी रूपमा चाहिँ भइसकेपछि हाम्रो सबैलाई तपाईँको बराबर देखिन्छ। आज मैले तपाईँको चाहिँ दिमागमा नराम्रो कुरा बोकेर यहाँ उम्मिएँ भने त तपाईँ सम्पूर्ण दिदीबहिनी मेरो लागि नराम्रो हुनुहुन्छ नि, तर मैले तपाईँलाई सबैलाई मैले दिदीबहिनी सोचेर उम्मिएँ भने त तपाईँ मेरो दिदी हुनुहुन्छ, म तपाईँको चाहिँ भाइ हुँ। भाइ ठिक्क तपाईँले मलाई सम्झिनु भयो, तपाईँ मेरो चाहिँ दिदीबहिनी मैले सम्झिएँ भने त तपाईँको लागि त म त सधैँ तपाईँको भाइ बनाउनु उम्मिन सक्छु, दाइ बनाउनु उम्मिन सक्छु, अङ्कल बनाउनु उम्मिन सक्छु, समाजबाट चाहिँ तपाईँको चाहिँ सबै व्यक्तिहरू उम्मिन सक्छु। त्यस्तै गरी यो समाजलाई तपाईँको चाहिँ हामीले सही निर्णयमा लिएर जाने हो। सही निर्णयमा लिएर जाँदाखेरि त्यहाँ जातिवादका कुरा हुन्नन्, तपाईँको चाहिँ अन्तर्जातिका कुरा हुन्नन्। मैले पहिला भन्छु जातिवादी कतिपय कुराहरू दलितले कार्यक्रम लिएर जातका मात्रै कुरा गरे भन्ने कुराहरू त्यस्तो हुन्न। किनभने मैले हरेक कार्यक्रममा भनेको ठुल्ठुलो कार्यक्रम हुँदै भनिरहेको छु, जातिवादी हुन कोही पनि हुन्न। बाहुनमा बाहुन बनेर तपाईँ पाखुरा किन्ने, तपाईँको चाहिँ दलित दलित हुने पाखुरा किन्ने, जनजातिले जनजाति भनेर पाखुरा किन्ने हो भने विश्वमा आजसम्मको सबैभन्दा ठुलो लडाइँ के को छ? जातीय लडाइँ छ। त्यो जातीय लडाइँ कहाँ छ? अमेरिकामा छ। हो त्यसो त्यहाँ काला जाति र गोरा जातिको लडाइँ छ। त्यसले गर्दा तपाईँको त्यहाँको वासिङटनहरू तपाईँको चाहिँ ध्वस्त भयो नि त। आज तपाईँको चाहिँ लडाइँ किन भइरहेको छ त्यहाँ? त्यही कारणले भइरहेको छ। त्यस्तो चाहिँ नेपालमा आज तपाईँ एउटा समुदायलाई अर्को समुदायलाई हान्ने, अर्को समुदायलाई अर्को समुदायलाई हान्ने, त्यो गर्ने हो भने त आज हामी यहाँ तपाईँको घरतिर आउँदा एउटा देशभित्र रहँदा त्यो लडाइँ हुने, अनि विदेश जाँदा बित्तिकै कोसँग बस्ने?
3 किलोमा पुग्यो नि। हामी उ गर्छौँ नि, हाम्रो फेडरल हाउसमा के आबद्ध छ।
आफ्नो समुदाय खोज्ने, आफ्नो साथीभाइ खोज्ने, आफ्नो जात खोज्ने कि हामी समग्र नेपाली हौँ भनेर चाहिँ सोच्ने?
सबैलाई ब्याग, कपी, बुटहरू फेडरल सबैलाई।
त्यो सोच्नुपर्छ। दिमागमा हामीले कतिपय कुराहरू कस्तो राख्नुपर्छ भने गलत कुरालाई तपाईँको चाहिँ फ्याँकिदिनुपर्छ, सही कुरालाई अपडेट गर्न सक्नुपर्छ।
मस्तै हो।
यो महिला दिदीबहिनीको कार्यक्रम थियो।
ए यहाँ त।
तपाईँले चाहिँ यस कार्यक्रमलाई चाहिँ कसरी लिनुहोस् भने।